कता बाटो भुल्यो कि कुनै कुनै मान्छेले सोद्धा पनि यार यही बाटो यही बाटो कसम यस्तो बाटो त थिएन यार। आम्मामामामा
उस मर गया।
कसम भिडियोमा देख्दैछ कि छैन थाहा छैन मलाई, तर कसम बाटो चाहिँ यार कसम रमिते
रमिते भनेर।
भनेको। हे गाइस नमस्ते, this is we are Santosh and Bunu.
Hello.
Okay, आज पनि हामीले एउटा फेरि भ्लग स्टार्ट गऱ्यौँ र आज पनि यो इन्ट्रेस्टिङ भ्लग रहनेछ। हामी आज कुनै एउटा नौलो ठाउँमा घुम्न जाँदैछौँ। नौलो भन्नाले पनि योभन्दा अगाडि नै हामी पहिला नै एकपल्ट गएको थियौँ, त्यो मिसन अनसक्सेस भएको थियो, बाटोहरू धेरै अफरोडिङ भएको कारणले गर्दा। र आज त्यसलाई हामी फेरि टु बी कन्टिन्यू गर्दै थियौँ। रमिते डाँडा जान गइरहेछौँ। अहिले चाहिँ यहाँ घाम टन्डरापुर लागिरहेछ। अब एकैचोटि यस्तो घामदेखि फेरि एकैचोटि त्यस्तो चिसोमा जाँदाखेरि चाहिँ कस्तो दामी हुन्छ होला त्यो मैले कल्पना गर्न सक्दैन हामीले, होइन। त्यो चाहिँ हामी भर्खरै मात्रै ब्लग हेरेको थियौँ, त्यहाँ हामी एक दुईजनाको ब्लग हेरेको थियौँ, त्यहाँ जाँदा एकदम दामी क्या।
वहीँ।
अनि त्यही भएर हामी पनि इन्सपायर्ड भएर हामी तर प्लान चाहिँ थियो त्यस्तो अफरोडिङहरू ठाउँहरू होइन, अलिक त्यस्तो डाँडाकाँडा घुम्नु मजा लाग्छ नि त हामीलाई। के के कसो भनिदिइहाल त।
सही हो, सही हो।
तर एकजना यहाँ मेम्बर पनि छ है, झोक्रिरहेछ।
यहाँ साइरा छ हाम्रो छोरी, ऊ चाहिँ निदाएर यहाँनिर पुरै बेहोस भइरहेछ।
ब्याकग्राउन्ड पनि दामी छ नि त है। ल यसलाई यहीँ क्लोज गरौँ, फेरि उता अगाडि भेटौँ है त।
Continue please.
Okay, stay tune. के साह्रो अप्ठ्यारो बाटो, बाफ्रे कसम। तपाईँहरूलाई एकदम अप्ठ्यारो बाटोमा चाहिँ उयो भिडियो बनाउँ भनेर कसम पोसिबलै नहुने बाटो क्या। अब त्यहाँनिर रोक्नु ओर्नु, यहाँ चाहिँ अलिक सम्म रहेछ, यो घरहरू पनि रहेछ एक दुईवटा। अनि यहाँ टक्क हिँड्दैछु। अहिले भर्खरै मात्रै सोधियो नि, थाहा भयो नि। अब यो चाहिँ हामी बाटै मिस्टेक आइएको रहेछ क्या। अब पहिल्यै गएको हिँडेको एकपल्ट होइन, अलिकति त लोकेसन थाहा छ, अलिकति एक दुई डाँडा त चढेको हो नि त, अनि थाहा थियो। अनि अहिले त झन् भिडियो सिडियोमा हेर्दाखेरि पुरै बाटो बनिसकेको क्या। अहो आमा हेर्नु त, दुई गियरमा गेडेर गर्छ त यार, गियर चेन्ज गर्नु भनेको त झन्डै त्यस्तोमा डेन्जर हुन्छ क्या। धन्न त्यति साह्रो भुसभुसे छैन र मात्रै कि। कसम भिडियोमा देख्दैछ कि छैन थाहा छैन मलाई, तर कसम बाटो चाहिँ हेत्तेरिका यार, यत्रो ठुलो गाडी त्यही माथि ट्रिपल यार, how can possible यार। अफरोडिङ चाहिँ कसम यो हो क्या। त्यो युट्युबमा एकछिन गरेर चाहिँ धुलोमा गाडी कुदाएको भिडियो बनाएर अफरोडिङ भन्नु चाहिँ अब यस्तोमा चाहिँ डेन्जर क्या। टर्निङ फेरि धन्न भसभसे त्यति साह्रो छैन र मात्रै गिटीहरू चाहिँ छ। टर्निङमा चाहिँ स्लो पारेर काट्नु पऱ्यो। अहिले मेरो भोइस पनि सुनिँदैछ कि छैन यार, यो मेरो माइक पनि छैन, उयो के भन्छ टर्निङ पनि फेरि ह्युज टर्न छ नि त। आम्मामामामा, त्यो मेरो घुँडाको सेफ्टी क्या, त्यो निकालेर आएको थिएँ ब्यागमा, अब लाउनुपर्छ त्यो। फेरि आम्मामामामामा, कुन बाटो चाहिँ आइयो यार। आम्मामामामा, पार्टनर फेरि डढाएर आम्मामामा नेति नै सक्यो होला भन्ने मलाई लागिरहेछ। हिँड्नु पनि डेन्जरै छ नि त यार बाटो यार। आम्मामा, तर निकै डाँडा चाहिँ काटिसक्यो जस्तो लाग्यो। पल्लोपट्टि उता डाँडा देखिँदैछ है, हल्का यो अनौठो अनौठो खाले फुलहरू पनि देखिँदैछ यार। यो कन्सा फुल हौ, सेतो सेतो छ त। काँटी पो। यो एकदम टर्निङमा डेन्जर हुन्छ क्या। फेरि टर्निङ ट्याक्कै हाइटी 45-60 डिग्रीकोमै फेरि टर्निङ हुन्छ, त्यहाँ फेरि भुसभुसे माटो हुँदाखेरि त लास्ट फेरि डेन्जर हुन्छ क्या। यहाँ त बस्ती रहेछ नि त, गाउँ एन्ड बस्ती। धेरैचोटि बाइक लडाइसक्यो कि, त्यही भएर एकदम केयरफुल भएर कुदाउनु पर्छ यार। सो गाइस, अहिले चाहिँ हामी आइपुग्यौँ लगभग हामीलाई रियलाइज भइसक्यो हामी मिस्टेक बाटोमा आइपुगेछौँ भन्ने कुराको, र उसले पनि त्यही महसुस गर्दैछ। र बाटो एकदम डेन्जर यार अति। अब म यो घुँडाको निगाड चाहिँ लाउने भएँ।
बाटो चाहिँ ऊ पर रहेछ, देखिन्छ बाटो यहाँबाट। कसम एकदम दामी, एकदम दामी लुक्स देखिरहेछ यहाँबाट एकदम। मेरो विचारमा त्यो परको डाँडा चाहिँ होला होइन, तर हामी मिस्टेक बाटो आएको कारणले गर्दाखेरि अहिले हामी फर्किँदाखेरि चाहिँ त्यहीँबाट डेफिनेटली फर्किनेछौँ। अहिले मैले अलिकति ब्राइटनेस बढाएको कारणले गर्दाखेरि त्यो एकदम हुसुट टाइपको देखिरहेछ। अनि यतातिरको पनि निकै वातावरण चाहिँ राम्रै छ होइन। यहाँ भिर एकदम भर्खर भर्खर बनाएको रहेछ बाटो, अब पछि त यो पनि पिच होला भविष्यमा, तर अहिले चाहिँ त्यस्तो छैन है। यात्रा कस्तो भइरहेछ बताइदेऊ न
यात्रा एकदम डरलाग्दो भइरहेछ, निन्द्रा पनि लाग्यो। अनि बाटो चाहिँ एकदम डरलाग्दो भएर मलाई चाहिँ एकदम पछाडि बस्दा डर लागेर बाइक थाम्दा थाम्दा भइरहेछ।
पछाडिबाट है। परतिर त्यो टाँकी फुलेको के फुलेको, दामी फुलिरहेछ त है, एकदम दामी छ।
टाकी टाकी।
म तपाईँहरूलाई यो अहिले जब मैले बोल्दैछु यसरी राम्रो देखिएको छैन, म तपाईँहरूलाई ट्याक्कैसँगले अर्को सिनेमेटिक तरिकाले क्लिक गरेर देखाउँछु है त। फेरि यस्तोमा स्लो हान्यो भने पनि फेरि स्लो कुदायो भने पनि लडिन्छ कि, हल्का रेस लिनुपर्छ। आमामा बाटो त्यो रहेछ नि त यार, यो के हो यस्तो यार? कस्तो झन्डै लडे यार, नभेटाएर टुप्पो। कस्तो त्यो ठाउँ देखेर यता म बिहोस भयो यार।
मैले यो अघि देखेको कि अघि देखेको तपाईँले रोक्नुहुन्छ भनेर
त्यो के ठाउँ यार, त्यो रहेछ नि त बाटो त यार। मैले रोक्छु भनेर पनि नभनेको रे, अब त कहाँ नि यस्तो त देख्ने बित्तिकै झ्यापै रोकिहालिन्छ नि। ठाउँ आइपुग्यो, कता बाटो भुल्यो कि कुनै कुनै मान्छेले सोद्धा पनि यार यही बाटो यही बाटो, कसम यस्तो बाटो त थिएन यार। आम्मामामामा,
उस मर गया,
वाह क्या एक्टिंग कर रहा है।
400 सिसीको गाडीले एक गियरमा गरेर तानेको कसम, यहाँ मान्छे नहिँडेको ठाउँ यहाँ आइपुग्यो यार। कहाँ कहाँ उ त्यहाँ हेरौँ न उकालो, ऊ माथि सिधा माथि एउटा घर कि गोठ त देखिँदैछ, अन्त उकालो छैन सिधै भिर।
क्या हुआ या ये क्या हुआ?
उस त तलतिर त घर त देखिन्छ, अलिकति मात्रै चढिएको थियो, एकैछिनमा पार गरिसक्यो। आया पछुताया भन्दैछ। अब यहाँबाट फेरि अब जाने त जाएँ, अब फेरि अर्को बाटो होला कताबाट, अब सोध्दै खोज्दै फेरि जानुपर्ने छ यार। डर पनि लाग्दो जङ्गल थियो त यार, उता तल त चियान घारी। आमामामामा, मैले त्यहाँनिर उकालो यस्तो उकालो थियो, एक गियरमा टेटेटे गरेको त्यहाँ रोक्ने जग्गा पनि थिएन। रोकेर यसो भिडियो सिडियो बनाऊ भन्दा फेरि गाडी सुल्किजाला भन्ने डर भएर रोकिएन। यहाँ पनि अहिले उकालो न उकालो छ, तैपनि यस्तोमा छ्याप्पै रोकिराखेको छु। लु है साथीहरू, अब गइँदैछ अगाडि, कहाँ पुगिन्छ कसम थाहा छैन। त्यो एउटा त्यो युट्युबतिर च्यालेन्ज भन्दै बनाउँछ नि, त्यस्तो च्यालेन्ज चाहिँ म पत्याउँदिनँ। कसो आजको च्यालेन्ज चाहिँ यही होला जस्तो भइसकिसक्यो यार।